Hello guys, welcome to our channel. आज चाहिँ मेरो मम्मी चाहिँ घुम्रे कपाल बाट्ने स्टाइल बाँडिदिँदै हुनुहुन्छ नयाँ। अनि हजुरहरूलाई यहाँ चाहिँ घुम्रे कपाल बाट्ने स्टाइल सिकाउँदैछ। अनि फर्स्ट स्टेप चाहिँ छ।
यो चाहिँ नानीको कपाल चाहिँ एकदमै घुम्रे छ है। ल हेर्न सक्नुहुन्छ, यस्तो कपाललाई पनि कसरी हामीले राम्रोसँग बाट्न सकिन्छ म आज हजुरहरूलाई सिकाउँछु। यो कपाल चाहिँ एकदमै घुम्रे छ है। यसमा चाहिँ मैले राम्रो स्टाइल बाँडिदिन्छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट है। सिम्पल, एकदम सिम्पल सादा। पहिला चाहिँ हामीले यसरी सिउँदो काटिन्छ। म चाहिँ थोरै यहाँबाट यो कपाललाई चाहिँ यति लिग्ने है, एकदम सिम्पल। त्यसपछि खै लबड,
रेड कलर है मम्मी।
कति ठुलो लबड आयो त फेरि यो त पछि होला। त्यसपछि हामीले यसलाई चाहिँ लबडले हेयर स्टाइल देखाउनु न, नानीको कपाल कसरी बाँडिदिनुहुन्छ, कसरी राम्रो देखिन्छ भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ मैले आज हजुरहरूलाई देखाउन गइरहेको छु। मैले नानीको कपाल यसरी नै बाँडिदिन्छु प्रायः जसो है। यसरी बाँड्दाखेरि आफूलाई पनि सजिलो, कोहीजना एकदम हतार भएको हुन्छ है। अनि त्यही बेलामा अब यो घुम्रे कपाल जस्तो पायो उस्तै कोर्दैन पनि नहुने, राम्रो नदेखिने। अनि त्यही भएर चाहिँ मैले जहिले पनि यस्तै नै कोरिदिरहेको हुन्छु नानीलाई प्रायः जसो। स्कुल जाने बेलामा त अर्कै माछी काटेँ, अनि त्यसपछि यहाँबाट यस्तो झुटो बनाइदिन्छु। घर बस्दा चाहिँ म प्रायः जसो उनलाई यस्तै कोरिरहेको हुन्छु।
मैले चाहिँ चिउरा र दालमोट खाँदैछु।
यसरी हामीले बाँड्दै जाने है। मैले सिम्पलमा धेरै गरेन, यसमा तपाईँले डबल डबल लबड लाएर बाँड्नु पनि सक्नुहुन्छ, तर मैले चाहिँ सिम्पल थोरै लबडमा पनि सिम्पल राम्रो तरिकाको बनाउन गइरहेको छु। अब चाहिँ यसलाई हामीले
गुजुल्टो पारिदिने।
यहाँ माथि लगेर लबडले जो पोको पार्न सक्छौँ है। यसरी यो कपाललाई ल हेर्न सक्नुहुन्छ।
अब चाहिँ मेरो फाइनली कपाल रेडी भइसक्यो।
ल फाइनल्ली चाहिँ रेडी भयो नानीको कपाल है। कस्तो लाग्यो नानी तिमीलाई?
राम्रो।
ल प्रायः जसो म यसरी नै बाँडिदिरहेको हुन्छु उसलाई। ल हेर्नु न कस्तो राम्रो जिउरो बनिरहेको छ। ल हेर्नुहोस्। Thank you for watching. हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you, bye.